कारागारभित्र पनि उज्यालिएको नयाँ वर्ष, सजायभित्र पनि आशा, सुधार र पुनर्जन्मको सन्देश। नयाँ वर्ष 2083 को अवसरमा देशभर विभिन्न कार्यक्रमहरू भइरहेका छन्, तर चितवनको भरतपुर स्थित कारागारभित्र भने यो वर्षको उत्सवले फरक सन्देश दिएको छ। जहाँ सजायभित्र पनि आशा छ, सीमाभित्र पनि स्वतन्त्रताको अनुभूति छ र गल्तीपछि पनि नयाँ जीवन सुरु गर्ने सम्भावना जीवित छ। चितवनको भरतपुर स्थित कारागार परिसर, जहाँ सामान्य दिनहरू अनुशासन र सीमाभित्र बित्ने गर्छन्, तर आज यहाँ फरक माहौल छ। रङ्गीन पाण्डाल, स्वागतका मुस्कानहरू र नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना लेखिएको ब्यानरले कारागारभित्र उत्सवको उज्यालो भित्राएको छ। कार्यक्रम अतिथि स्वागतसँगै सुरु भयो। प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय, प्रशासनिक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथि तथा विशिष्ट व्यक्तित्वहरूको आसन ग्रहणसँगै कार्यक्रमले औपचारिकता पूरा गर्दै गति लियो। राष्ट्रिय गानको गम्भीर धुनसँगै सुरु भएको कार्यक्रम क्रमशः शुभकामना मन्तव्य, सांस्कृतिक प्रस्तुतिसम्म पुग्दा अझै भावनात्मक बन्यो। विशेष गरी कैदी बन्दीहरूकै सहभागितामा प्रस्तुत गरिएका कार्यक्रमहरूले कारागारको वातावरणलाई केही समयका लागि भए पनि उत्सवमय बनायो। कहिल्यै नहाँस्ने जस्तो देखिने अनुहारहरूमा आज मुस्कान देखिन्थ्यो, आँखाहरूमा चमक थियो, मानौँ उनीहरूले केही समयका लागि भए पनि स्वतन्त्रताको अनुभूति गरेका थिए। कारागार जहाँ मानिसहरू आफ्ना गल्तीको सजाय भोगिरहेका हुन्छन्, तर आजको दृश्यले एउटा फरक सन्देश दिएको छ। यहाँ रहेका हरेक व्यक्ति केवल दोषी होइनन्, उनीहरू सुधारको यात्रामा रहेका नागरिक हुन्। उनीहरूभित्र पनि सपना छन्, परिवारप्रतिको माया छ र समाजमा फर्किएर केही राम्रो गर्ने चाहना अझै जीवित छ। आन्तरिक प्रशासन परिवारको आयोजनामा सम्पन्न यस कार्यक्रमले सजायलाई केवल दण्डको रूपमा होइन, सुधारको अवसरको रूपमा बुझ्नुपर्ने सन्देश दिएको छ। प्रशासनको विश्वास छ, यदि समाजले साथ दियो भने गल्ती गर्ने मानिस पनि एक दिन उदाहरण बन्न सक्छ। हामी प्राय अपराध देख्छौँ, तर त्यसको पछाडिको मानवीय कथा देख्दैनौँ। हामी सजायको कुरा गर्छौँ, तर सुधारको अवसरबारे कम सोच्दछौँ। यस्ता कार्यक्रमहरूले कारागार र समुदाय बीचको दूरी घटाउँदै मानिसलाई फेरि मानिसकै रूपमा हेर्न सिकाउने प्रयास गरिरहेका छन्। नयाँ वर्ष 2083 केवल पात्रो फेरिने दिन मात्र होइन, सोच बदल्ने अवसर पनि हो। कारागारभित्र मनाइएको यो सानो उत्सवले ठूलो सन्देश दिएको छ। मानवता कहिल्यै कैद हुँदैन, आशा कहिल्यै मर्दैन र परिवर्तन सधैँ सम्भव हुन्छ। अब प्रश्न भने हामी सबैसँग छ, के हामी सुधारको बाटोमा रहेका यी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः समाजमा स्थान दिन तयार छौँ? के हामी उनीहरूको नयाँ सुरुवातलाई स्वीकार गर्दै साथ दिन सक्छौँ? अन्ततः सजायपछि पनि एउटा जीवन हुन्छ भन्ने सत्यलाई हामी कति हदसम्म आत्मसात गर्न सक्छौँ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।